के हो के केटाहरूको पारा यार, जसलाई पनि रेल दिने हो यार। हामीलाई थाहा छ नेपालको फ्युचर एकदम ब्राइट छ, तर यो भन्दैमा जुन टिम आए पनि त्यसलाई एकदम स्वाहा पारिदिने हो। के हो के केटाहरू यार, यति दिल खुसी गर्छौ, यति दिल जित्छौ तिमीहरू अहिलेदेखि नै। नेपालले फेरि इतिहास बनाएको छ है, 420 रन बनाएर इन्डोनेसियालाई ध्वस्त पारेको छ जम्मा 50 रनमा। 370 रनले जितेको छ नेपालले ACC men's under 16 East Zone Cup 2025 मा। यो नेपालको लगातार तेस्रो जित रहेको छ र पोइन्ट्स टेबलमा चाहिँ ग्रुपमा चाहिँ टपमा रहेको छ नेपालले। र यो देखाएको छ कि नेपालको अब फ्युचर कस्तो छ क्रिकेटमा। एउटै म्याचमा 3 जनाले अर्धशतक र एकजनाले शतक बनाएका छन्। म हजुरहरूलाई भनिदिन्छु कसले चाहिँ बनाएका छन्। प्रसिद्ध जयसीले चाहिँ 114 बलमा 132 रन, रौनक श्रीवास्तवले चाहिँ 87 रन 71 बलमा, परिमर्जन यादवले चाहिँ 28 बलमा 71 रन, त्यो पनि ओडिआईमा, उहाँको त चौकाभन्दा बढी छक्का छ है, र 41 बलमा 57 रन जोय थापाको। यसरी चाहिँ नेपालले खेलेर 420 रन बनाएको छ है। 420 रन, इमेजिन गर्नुहोस् कति रन हो, त्यो पनि अन्डर 16 मा। कति मेच्युरिटी देखाएको छ नेपालले। नेपालको फ्युचर कति ब्राइट रहेको छ क्रिकेटको दुनियाँमा अब आउने फ्युचरमा। फेरि पनि नेपालले 370 रनको ग्यापमा एउटा भनौँ न ऐतिहासिक म्याच खेलेको छ, इतिहास बनाएको छ नेपालले। वाह यार, दिल जित्यो केटाहरूले, दिल जित्यो, एकदम मन खुसी भएको छ नेपालले यस्तो बवाल म्याच खेल्दा। म हजुरहरूलाई म्याचको पुरै समेरी भनिदिन्छु। सुरुमा चाहिँ इन्डोनेसियाले बलिङ र नेपालले ब्याटिङ गर्यो र नेपालले ब्याटिङ गरेर 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनायो है। जसमा चाहिँ मैले हजुरहरूलाई भनिहालेँ, प्रसिद्ध जयसीको 132 रन, रौनक श्रीवास्तवको 88 रन र परिमर्जन यादवको 71 रन र जोय थापाको 57 रन बनाउनु भएको थियो। र यसरी चाहिँ 420 मा नेपाल पुग्यो र नेपाल चाहिँ बलिङ गर्न आउँदा सेल्युट छ नेपाली अन्डर 16 को क्याप्टेनलाई। उहाँले चाहिँ एक्लै 6 विकेट लिनुभयो। 7 ओभर 7.3 उसमा चाहिँ विपिन प्रसाद शर्मा क्याप्टेनले चाहिँ जम्मा 12 रन दिएर 6 विकेट लिनुभयो र नेपालले चाहिँ इन्डोनेसियालाई 24.3 ओभरमा जम्मा 50मै प्याक गर्यो के। नेपालले त्यति रन हान्नुपर्ने रहेनछ नि, 51 रन बनाएको भए मजाले जित्ने रहेछ यो हेर्दा त। सो यसरी चाहिँ नेपालले जित्यो र ऐतिहासिक म्याच एउटा कायम गर्दै अन्डर 16 मा भनौँ न 370 को ग्यापले जितेर इतिहास बनाएको छ फेरि पनि नेपालले। र एकदम खुसी लागेको छ, मन एकदम खुसीले गदगद भएको छ, शब्द छैन हजुरहरूको अगाडि बयान गर्नलाई। सो हजुरहरू कति खुसी हुनुहुन्छ आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो यो म्याच हेरेर एकदम मन खुसी भएको छ। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेटसँग। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।